मैले बल्ल बुझेँ के मैले कसैलाई पनि खुसी राख्न सक्दिनँ रहेछु। कसैको आँखाको तारा बन्न सक्दिनँ रहेछु। कसैलाई पनि चाहेर खुसी राख्न सक्दिनँ रहेछु। जति नै दुःख गरे पनि, जति नै मेहनत गरे पनि खुसी राख्न सक्दिनँ रहेछु। किनकि उहाँहरू सबैजना आफआफ्नो दुनियाँमा खुसी हुनुहुन्छ। त्यही कारणले सायद मैले दिएको खुसी अलिकति कमी भयो होला। त्यही कारणले मेरो खुसीमा रमाउन कोही पनि सक्नु भएन है। त्यही हो, सधैँ खुसी हुनु, सधैँ हाँसिरहनु होइन, खुसी भएर बाँच्नु, सधैँ यसरी नै हाँसेको खुसी भएको देख्न पाऊँ, त्यही हो मेरो भनाइ। अरू त के भन्नु छ र। सधैँ खुसी हुनु, सधैँ हाँसिरहनु, यही छ मेरो आशीर्वाद है सानो, है मेरो छोरा अनि मेरो छोरी।